दर्शकवृन्द नमस्कार। यदि म तपाईलाई विश्वमा यस्ता कानून भएका देशहरू पनि छन् जहाँ हस्तमैथुनलाई पनि अपराध मानिन्छ र यस अपराधका दोषीलाई जरिवानाका साथै जेल सजाय पनि हुन सक्दछ भनेर भने के तपाई विश्वास गर्न सक्नुहुन्छ? कदापि सक्नुहुन्न होला। हो, आजको यस भिडियोमा यस्तै यस्तै 10 रोचक तथ्यहरू लिएर आएको छु, जुन तथ्यहरू सुन्दा तपाईका मुख आश्चर्यले खुला रहनेछन्। कम्मरमा सीट बेल्ट र मुखमा मास्क लगाएर तयार रहनुहोस् र हेर्नुहोस् 10 रोचक तथ्यहरू यस भिडियोमा। 1. आइसल्यान्ड यस्तो देश हो जहाँ स्ट्रिप क्लब अर्थात् नाङ्गो नाच नाच्ने क्लब ब्यान गरिएको छ। यस लगत्तै आइसल्यान्ड स्ट्रिप क्लब ब्यान अर्थात् बन्देज गर्ने पहिलो मुलुक भएको छ। 2. सिंगापुर यस्तो देश हो जहाँ चुइङ्गम आयात गर्न पाइँदैन। कसैले चुइङ्गम ल्याएको भेटिएमा $1 लाख सम्मको फाइन वा जेल सजाय पनि हुन सक्दछ। 3. रसिया, बेलारुस र काजाखस्तान लगायतका देशहरूमा पातलो लेससँगको अन्डरवेयर लगाउन बन्देज गरिएको छ। 4. इन्डोनेसिया र साउदी अरेबिया यस्ता देशहरू हुन् जहाँ हस्तमैथुनलाई पनि अपराध मानिन्छ र यस अपराधका दोषीलाई जरिवानाका साथै जेल सजाय पनि हुन सक्दछ। 5. क्यानाडा एउटा यस्तो देश हो जहाँ सानो बच्चालाई वोकर अथवा स्ट्रोलरमा राख्न मनाही गरिएको छ। बेबी वोकर बच्चाको लागि सुरक्षित नभएको महसुस गरेर क्यानेडियन सरकारले यसलाई ब्यान गर्ने निर्णय गरेको हो। 6. जर्मनी र अस्ट्रियामा हिटलरको क्यारिकेचर गर्नु वा नक्कल गर्नु अपराध मानिन्छ। 7. बंगलादेश प्लास्टिकको झोला ब्यान गर्ने विश्वकै पहिलो देश हो। 8. जर्मनी, बेल्जियम, नेदरल्यान्ड, स्पेन जस्ता मुलुकहरूमा बाहिर हिँड्दा जो कोहीले पनि साथमा आईडी अनिवार्य बोकेर हिँड्नु पर्दछ। आईडी देखाउन नसकेको खण्डमा 3000 युरोसम्म फाइन अथवा तपाई हिरासतमा पनि पर्न सक्नुहुन्छ। 9. चाइना यस्तो देश हो जहाँ इन्स्टाग्राम, ट्विटर, फेसबुक, गुगल जस्ता विश्वमै चर्चित वेबसाइट तथा एप्लिकेसनहरू पनि ब्यान गरिएको छ। र अन्त्यमा 10. साउदी अरेबिया र पाकिस्तान यस्ता देशहरू हुन् जहाँ खुला रूपमा भ्यालेन्टाइन्स डे मनाउन पाइँदैन। दर्शकवृन्द, यिनी थिए 10 तथ्यहरू जुन विश्वका विभिन्न मुलुकहरूमा बन्देज गरिएका छन्। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। साथै तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको घन्टी पनि बजाएर जानुहोला। फेरि अर्को हप्ता नयाँ भिडियोको साथ प्रस्तुत हुने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। जय नेपाल, जय मातृभूमि।